ब्रदर वाचमेन नीद्वारा लेखिएको पुस्तक The Power of God's Word, परमेश्वरको बचनको शक्ति, How to be Separated, कसरी अलग हुने। पवित्र बाइबल हिब्रू 4 अध्यायको 12 र 13 पदले भन्दछ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ र कुनै पनि दुई धारे तरवार भन्दा धारिलो हुन्छ, प्राण, आत्मा र जोड्नी र मासीलाई भाग गर्नसम्म छेड्छ र हृदयको विचार र मनसाय बुझ्न सक्षम हुन्छ। त्यहाँ कुनै पनि प्राणी छैन जुन उहाँको अगाडि प्रकट हुँदैन, तर सबै कुराहरू नाङ्गा छन् र उहाँको नजरमा खुल्ला राखिएका छन्, जसलाई हामीले हाम्रो लेखा दिनुपर्छ। पद 12 मा भएको शब्द ग्रीकमा लोगो हो। पद 13 मा रहेको पनि ग्रीक भाषामा पनि लोगो नै हो। यसले न्यायको अर्थ बोक्छ। पद 13 को अन्तिम भागलाई यसरी अनुवाद गर्न सकिन्छ, हामीलाई न्याय गर्नेको नजरमा सबै कुरा नाङ्गो र खुल्ला राखिएका छन्, वा सबै कुराहरू नाङ्गा छन् र परमप्रभुको नजरमा खुल्ला राखिएका छन्। परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ। हामीले बुझ्नुपर्ने पहिलो कुरा के हो भने बाइबलले हामीलाई परमेश्वरको वचन जीवित छ भनेर बताउँछ। यदि हामीले साँच्चै परमेश्वरको वचनलाई छोयौं भने यो हाम्रो लागि जीवित हुनेछ। यदि हामीले परमेश्वरको वचनको जीवन्तता महसुस गरेनौं भने यसले प्रमाणित गर्छ कि हामीले परमेश्वरको वचनलाई छोएका छैनौं भनेर। केही मानिसहरूले बाइबलका सबै शब्दहरू पढेका छन्, तर तिनीहरूले परमेश्वरको वचनलाई छुन भने सकेका छैनन्। हामीले कुनै जीवित चिजलाई छोएको हदसम्म मात्र हामीले परमेश्वरको वचन छोएको दाबी गर्न सक्छौं। यूहन्ना अध्याय 3 को 16 भन्दछ, किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने हरेक नाश नहोस् तर अनन्त जीवन पाओस्। एक व्यक्तिले यो शब्द सुन्छ र घुँडा टेकेर प्रार्थना गर्छ, प्रभु म तपाईलाई धन्यवाद दिन्छु र प्रशंसा गर्छु, किनभने तपाईले मलाई प्रेम गर्नुहुन्छ र मलाई बचाउनुहुन्छ। यो त्यस्तो व्यक्ति हो जसले परमेश्वरको वचनलाई छोएको छ, किनकि उहाँको वचन उसको लागि जीवित भएको छ। उनको छेउमा बसिरहेको अर्को व्यक्तिले पनि उही शब्द सुन्न सक्छ, ध्वनि उस्तै हुन सक्छ, तर उसले केवल आवाज मात्रै सुनिरहेको हुन्छ। उसले परमेश्वरको वचन सुन्दैन। जब उसले वचन सुन्छ तब ऊ भित्र कुनै जीवित प्रतिक्रिया हुँदैन। God's word is living. परमेश्वरको वचन जीवित छ। यदि कुनै मानिसले वचन सुन्छ र जीवित हुँदैन भने उसले वचन सुनेको हुँदैन। परमेश्वरले आफ्नै वचन प्रयोग गर्नुहुन्छ र यो वचन जीवित छ। परमेश्वरको वचन जीवित मात्र होइन तर सक्रिय पनि छ। जीवन भन्नाले यसको प्रकृतिलाई जनाउँछ भने क्रियाशील भन्नाले परमेश्वरको इच्छा अनुसार मानिसमा पूरा गर्ने कामहरूलाई जनाउँछ। यसले सधैँ केही न केही परिणाम दिन्छ। यसले परिणाम दिन्छ। परमेश्वरको वचन हामी कहाँ व्यर्थ आउँदैन। यो मानिसमा परिणामहरू उत्पादन गर्न काम गर्छ। परमेश्वरको वचन जीवित र सक्रिय छ। यो शब्दले मानिसलाई के गर्छ? यसले छेड्छ र विभाजन गर्छ। परमेश्वरको वचन धारिलो छ, कुनै पनि दुई धारे तरवार भन्दा पनि धारिलो। यसले प्राण र आत्मा, जोर्नी र मासीलाई विभाजनसम्म पनि छेड्दछ। यहाँ एउटा भिन्नता छ। एकातिर हामीसँग जोर्नी र मासीको विरुद्धमा दुई धारे तरवार छ, अर्कोतर्फ हामीसँग प्राण र आत्माको विरुद्धमा परमेश्वरको वचन छ। जोर्नी र मासी मानिसको सबैभन्दा गहिरो भाग हो। जोर्नीहरू विभाजित गर्नु भनेको हड्डीलाई बाहिरी रूपमा विभाजित गर्नु हो। मासीलाई विभाजन गर्नु भनेको हड्डीलाई भित्री रूपमा विभाजन गर्नु हो।
दुई धारे तरवारले हड्डीलाई बाहिरी र भित्री रूपमा विभाजित गर्न सक्छ। शारीरिक रूपमा दुई धारे तरवारले हाम्रो शरीरलाई यो गर्न सक्छ, तर जोर्नी र मासी भन्दा दुईवटा कुराहरू छुट्याउन गाह्रो छन्। ती हुन् प्राण र आत्मा। धारिलो दुई धारे तरवारले जोर्नी र मासीलाई विभाजन गर्न सक्छ, तर यसले प्राण र आत्मालाई भने विभाजन गर्न सक्दैन। यसले हामीलाई प्राण के हो र आत्मा के हो भनेर बताउन सक्दैन। यसले हामीलाई प्राणको के हो र आत्माको के हो भनेर देखाउन सक्दैन। तर बाइबलले एउटा कुरा भन्छ कि जुन कुनै पनि दुई धारे तरवार भन्दा धारिलो छ, प्राण र आत्मालाई विभाजित गर्न सक्छ। यो परमेश्वरको वचन हो। परमेश्वरको वचन जीवित छ र परमेश्वरको वचन सक्रिय छ। यसले छेड्न सक्छ र यसले विभाजन गर्न सक्छ। यसले छेड्ने कुरा जोर्नी होइन र यसले विभाजन गर्ने कुरा पनि मासी होइन। यसले प्राण र आत्माको विभाजनसम्म छेड्छ। यसले प्राणलाई आत्माबाट अलग गर्न सक्छ। कसैले भन्न सक्छन्, मलाई लाग्दैन कि परमेश्वरको वचनले केही गर्न सक्छ होला भनेर। म लामो समयदेखि परमेश्वरको वचन सुन्दै आएको छु र मैले उहाँको प्रकाशन स्वीकार गरेको छु, तर मैले विशेष केही पाएको छैन। मलाई थाहा छैन कि छेड्नु र विभाजन गर्नुको अर्थ के हो भनेर। मलाई थाहा छ कि परमेश्वरको वचनले प्राण र आत्मालाई विभाजन गर्न पनि सक्छ, तर मेरो अनुभवमा मलाई थाहा छैन कि छेड्नु र विभाजन गर्नुको अर्थ के हो। यो सम्बन्धमा बाइबलले यसरी उत्तर दिन्छ। पदको पहिलो भागमा भनिएको छ, प्राण र आत्मा जोर्नी र मासीलाई विभाजन गर्नसम्म छेड्ने। प्राण र आत्माको विभाजनमा छेड्नुको अर्थ के हो? पदको अर्को भागले भन्छ, र हृदयको विचार र मनसाय बुझ्न सक्षम छ। विचारहरू हामीले हाम्रो हृदयमा सोचेकै कुरा हुन् र मनसायहरू हाम्रो मनसाय र उद्देश्यहरू हुन्। परमेश्वरको वचनले हाम्रो हृदयमा के सोच्दैछौँ र हाम्रो मनसाय पनि बुझ्न सक्छ। हामी प्राय स्वीकार गर्छौँ कि केही हाम्रो बाहिरी मानिसको हो, त्यो प्राणको हो, शरीरको हो र शरीर जस्तै हो। हामी स्वीकार गर्छौँ कि यो हामीबाट उत्पन्न हुने कुरा हो, तर हामी यो भनिरहँदा पनि हामी यो कुरालाई वास्तविकतामा देख्दैनौँ। जब परमेश्वरले हामीलाई दया गर्नुहुन्छ र हामीलाई ज्ञान दिनुहुन्छ, उहाँले हामीसँग गम्भीर र संयमी तरिकाले बोल्नुहुनेछ। मानव भन्नुहुनेछ, यो यही हो, त्यो त्यही सेल्फ हो जसको बारेमा तपाईले लामो समयदेखि कुरा गरिरहनु भएको छ। यो तिम्रो सेल्फ हो। तपाईले शरीरको बारेमा यति चम्किलो र हल्का मनले कुरा गरिरहनु भएको छ। यो यही हो, यो त्यही हो जो म चाहन्छु। जब हामी शरीर देख्दैनौँ, हामी यसको बारेमा मजाक गर्दै कुरा गर्छौँ। जब हामी उज्यालोमा हुन्छौँ, हामी आफ्नो अनुहारमा लड्नेछौँ र स्वीकार गर्नेछौँ, यो त्यही हो। मैले कुरा गरिरहेको शरीर यही हो। प्राण र आत्माको विभाजन ज्ञानमा विभाजन होइन। यो तब हुन्छ जब परमेश्वरको वचन हामी कहाँ आउँछ र हाम्रो हृदयको विचार र मनसाय प्रकट गर्दछ। प्राण र आत्माको विभाजन तब हुन्छ जब परमेश्वरको चमक अन्तर्गत हामी देख्छौँ कि हाम्रा विचारहरू, हाम्रो मन र हाम्रा कार्यहरू सबै शरीरका हुन् र हाम्रा मनसायहरू सबै प्राण सेल्फको लागि हुन् भनेर। मानौ दुई पापीहरू हाम्रो अगाडि छन्। दुवै पापी हुन्, तर तिनीहरू एकै होइनन्। एक ज्ञान भएको व्यक्ति पापी हुन्छ। उहाँ बैठकमा आउनुहुन्छ र धेरै शिक्षाहरू सुन्नुहुन्छ। उसलाई थाहा छ कि मानिस पापी हो र यो र त्यो तथ्यको कारणले ऊ पापी हो। प्रचारक आफ्नो प्रचारमा स्पष्ट छन् र हाम्रो साथीले धेरै ज्ञान प्राप्त गरेका छन्। उसले आफू पापी भएको स्वीकार गर्छ, तर आफूलाई पापी भएको कुरा गर्दा उहाँ धेरै हाँसिलो लापरवाही हुनुहुन्छ।
अर्को मानिसले पनि त्यही कुरा सुन्छ, तर परमेश्वरको प्रकाश उसमाथि हुन्छ र ऊ आफ्नो अनुहारमा घोप्टो पर्छ र भन्छ, हे परमेश्वर, यो म हुँ, म पापी हुँ। उसले परमेश्वरको वचनले उसलाई पापी हो भनी बताउँदै गरेको सुन्छ र उसले देख्छ कि ऊ पापी हो। उसले आफूलाई दोषी ठहराउँछ र आफ्नो अनुहारमा लड्छ। यो ज्ञानी व्यक्तिले भुइँमा आफूलाई ठोक्छ र आफ्ना पापहरू स्वीकार गर्छ। उसले परमेश्वरको मुक्ति पाउँछ। पापी भएको बारेमा मजाक गर्ने अर्को व्यक्तिले केही देख्दैन र उसले मुक्ति पाउँदैन। आज हामीले सुनेका छौँ कि बाहिरी मानिस एक गम्भीर समस्या हो र शारीरिक मानिसलाई भाँच्नु पर्छ। यदि हामीले यस विषयलाई कुराकानीको विषय जस्तै हल्का रूपमा बोल्यौँ भने यसले हामीलाई कुनै फाइदा गर्दैन। यदि हामीले प्रकाश देख्नको लागि परमेश्वरको कृपा प्राप्त गर्यौँ भने हामी भन्नेछौँ, प्रभु अब मलाई थाहा भयो मेरो बाहिरी मानिस को हो भनेर। जब परमेश्वरको ज्योति हामीमाथि चम्किन्छ, हामी बाहिरी मानिस के हो भनेर देख्नेछौँ र हामी लड्नेछौँ र फेरि उठ्न सक्ने छैनौँ। हामी तुरुन्तै देख्नेछौँ कि हामी त्यही व्यक्ति हौँ। हामी भन्छौँ कि हामी प्रभुलाई प्रेम गर्छौँ, तर जब परमेश्वरको ज्योति हामीमाथि चम्किन्छ, हामी देख्नेछौँ कि हामीले प्रभुलाई बिल्कुलै प्रेम गरेका थिएनौँ, तर आफूलाई मात्र प्रेम गरेका थियौँ भनेर। जब ज्योति आउँछ, यसले विभाजित गर्छ। दिमागले हामीलाई विभाजित गर्न सक्दैन, सिद्धान्तहरूले हामीलाई विभाजित गर्न सक्दैन, परमेश्वरको प्रकाशले विभाजन गर्दछ। हामी हाम्रो जोशमा घमण्ड गर्छौँ, तर परमेश्वरको ज्योतिले यो जोशलाई शरीरका गतिविधिहरू बाहेक अरू केही होइन भनेर प्रकट गर्नेछ। हामी सुसमाचार प्रचार गर्छौँ र सोच्छौँ कि हामी पापीहरूलाई माया गर्छौँ भनेर, तर जब उज्यालो आउँछ हामी देख्नेछौँ कि हाम्रो सुसमाचार प्रचार हाम्रो बेचैनी र बोलचालको परिणाम थियो। यो केवल हाम्रो प्राकृतिक झुकाव थियो। जब प्रकाश आउँछ, हाम्रो हृदयमा रहेको मनसाय र विचारहरू उजागर हुन्छन्। हामी सोच्छौँ कि हाम्रा विचार र मनसायहरू प्रभुका हुन्, तर जब प्रकाश आउँछ सबै कुरा उजागर हुन्छन् र हामी पाउँछौँ कि यी सबै हामी आफैका हुन्, प्रभुका होइनौँ। एकपटक उज्यालो आएपछि हामी देख्नेछौँ र जब हामी देख्छौँ हामी परमेश्वरको खुट्टामा लड्नेछौँ। हामीले प्रभुको बारेमा सोच्ने धेरै कुराहरू हामी आफैबाटका हुन् भनेर थाहा पाउनेछौँ। हामी मूर्खतापूर्वक दाबी गर्छौँ कि यस्तो र त्यस्तो प्रभुको लागि हो, तर जब ज्योति आउँछ हामीले महसुस गर्नेछौँ कि हामीले गरेका काम प्रभुको लागि कति थोरै मात्र थिए। धेरै जसो कामहरू आफ्नै लागि गरिएका थिए। हामीलाई लाग्छ कि धेरै कामहरू प्रभुले गर्नुभएको छ, वास्तवमा ती सबै हामीद्वारा गरिएका हुन्। हामी गर्व गर्छौँ कि हामीले प्रचार गर्ने धेरै सन्देशहरू प्रभुबाटका हुन् भनेर, तर जब परमेश्वरको ज्योति हामीमाथि चम्किन्छ तब हामीले भनेका थोरै शब्दहरू मात्र प्रभुद्वारा दिएको थियो भनेर हामीले थाहा पाउनेछौँ। सायद त्यहाँ त्यस्ता शब्दहरू थिएनन्। हामी सोच्छौँ कि धेरै कामहरू प्रभुद्वारा नियुक्त गरिएका छन्, तर जब स्वर्गबाट प्रकाश आउँछ हामी देख्नेछौँ कि हामीले गरेका सबै कामहरू केवल शरीरका गतिविधिहरू थिए। हाम्रो वास्तविक अवस्था र वास्तविकताको टकरावको यो प्रकटीकरण हामीलाई उज्यालो बनाउँछ। त्यसपछि हामीले महसुस गर्नेछौँ कि हामीसँग जे छ त्यो कति हामी आफैको हो, प्राणको हो र कति प्रभु र आत्माको हो भनेर। ज्योति चम्कने बित्तिकै प्राण आत्माबाट विभाजित हुन्छ र हृदयको विचार र मनसायको पहिचान हुन्छ। हामी सिद्धान्तहरूले यो कुरा स्पष्ट पार्न सक्दैनौँ। यदि हामीले सैद्धान्तिक रूपमा प्राणको के हो, प्रभुको के हो, शरीरको के हो, पवित्र आत्माको के हो, प्रभुको अनुग्रहको के हो, बाहिरी मानिसको के हो र भित्री मानिसको के हो भनेर बुझ्ने प्रयास गर्यौं भने हामी लामो सूची लेख्न सक्छौँ र सूचीलाई सम्झन पनि सक्छौँ, तर हामी अझै पनि अन्धकारमा नै हुनेछौँ। हामी अझै पनि उही काम गर्नेछौँ।
हामी अझै पनि बाहिरी मानिसबाट छुटकारा पाउनु असमर्थ हुनेछौँ। वस्तुहरू अझै पनि हामीसँग हुनेछन् र हामी अझै पनि तिनीहरूबाट आफूलाई मुक्त गर्न सक्षम हुने छैनौँ। हामी भन्न सक्छौँ कि शरीर गलत छ। हामी मजाक गर्दै भन्न सक्छौँ कि यो शरीर हो र त्यो शरीर हो, तर यसले हामीलाई बचाउने छैन। मुक्ति यसरी आउँदैन, यो परमेश्वरको प्रकाशबाट आउँछ। परमेश्वरको ज्योति हामीमाथि चम्कने बित्तिकै हामीले महसुस गर्नेछौँ कि हाम्रो शरीरलाई अस्वीकार गर्नु पनि शरीरको कार्य रहेछ भनेर। हाम्रो शरीरको आलोचना पनि शरीरको वचन हो। प्रभुले हाम्रो हृदयको विचार र मनसाय बुझ्नुहुनेछ। हामी हाम्रो हृदयको विचार र मनसायको वास्तविक अवस्था देख्नेछौँ र हामी निहुरिएर भन्नेछौँ, प्रभु अब मलाई थाहा छ कि यी कुराहरू बाहिरी मानिसका हुन्। भाइ बहिनीहरू, यो प्रकाशले मात्र हाम्रो बाहिरी मानिसलाई हाम्रो भित्री मानिसबाट अलग गर्नेछ। बाहिरी मानिसको अलगाव अस्वीकारबाट आउँदैन। हामी दाँत किर्दै भन्न सक्दैनौँ कि हामी यसलाई अस्वीकार गर्छौँ। हाम्रो अस्वीकृति विश्वसनीय छ। हाम्रो स्वीकारोक्त अशुद्ध छ। हाम्रो स्वीकारोक्त आँसु पनि रगतले धुनुपर्छ। हामी मूर्खतापूर्वक सोच्छौँ कि हामीले हाम्रो दिमागमा जे जान्दछौँ त्यो हामीसँग छ, तर परमेश्वरले चिजहरूलाई यसरी हेर्नुहुन्न। परमेश्वर भन्नुहुन्छ कि उहाँको वचन जीवित र सक्रिय छ। उहाँको वचन अरू कुनै पनि कुरा भन्दा तिखो छ। जब यो शब्द हामी कहाँ आउँछ, प्राण र आत्मा विभाजित हुन्छन्, जसरी दुई धारे तरवारले जोर्नी र मासीलाई विभाजित गर्छ। यसले हृदयको विचार र मनसायलाई उजागर गरेर हामीलाई विभाजित गर्दछ। हामी मध्ये धेरैलाई हाम्रो हृदय थाहा छैन। भाइ बहिनीहरू, ज्योतिमणि रहेकाहरूले मात्र आफ्नो हृदय जान्दछन्। जो ज्योतिमणि छैनन् उनीहरूले कहिल्यै आफ्नो हृदयलाई चिन्न सक्दैनन्। यसमा कुनै अपवाद छैन। हामीलाई हाम्रो हृदयको बारेमा थाहा छैन। परमेश्वरको वचन हामी कहाँ आउँदा मात्र हामी देख्नेछौँ कि हामी केवल आफ्नै लागि मात्र छौँ भनेर। हामी ज्योतिको लागि बाँच्दछौँ, उसको शरीर मर्नेछ। भाइ बहिनीहरू, सक्रिय हुनुको अर्थ यही हो। परमेश्वरको वचन जीवित र सक्रिय छ। यसको अर्थ यो होइन कि परमेश्वर बोल्नुहुन्छ र त्यसपछि हामी यसलाई सञ्चालन गर्नेछौँ। वचन आफै हामीमा सक्रिय छ। यी दुई कुराहरू हेर्नको लागि प्रभुले हाम्रा आँखा खोलिदिएका हुन्। एकातिर हामीसँग पवित्र आत्माको अनुशासन छ, अर्कोतिर हामीसँग प्रकाश छ। यी दुई कुराहरू एकसाथ मिल्दा हाम्रो बाहिरी मानिससँग व्यवहार गर्नेछन्। प्रभु हामीमाथि अनुग्रही हुन् ताकि हामी उहाँको ज्योतिमुनि आफूलाई राखौँ र यो ज्योति हामीमाथि चम्कियोस्, ताकि हामी प्रभुलाई भनौँ, म साँच्चै मूर्ख र अन्ध छु। म यति मूर्ख र अन्धा भएको छु कि वर्षौंदेखि मैले आफूमा भएको कुरालाई तपाईँकै रूपमा लिएको छु। प्रभु म माथि अनुग्रही हुनुहोस्। धन्यवाद। जय मसीह। यदि तपाईलाई पवित्र आत्माद्वारा अगुवाई भयो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै अडियोहरू जब हामी युट्युबमा अपलोड गर्नेछौँ तिनीहरू नरोकिकन तपाईँको डिभाइसमा पुगेका हुन् र तपाईँको आत्मिकी उन्नति भएको होस्। धन्यवाद। जय मसीह।